आईसीसी विश्वकप लिग 2 मा नेपालको प्रदर्शन थप चिन्ताजनक बन्दै गएको छ। नेदरल्यान्ड्समा भइरहेको लिग 2 को ओडीआई श्रृङ्खलामा लगातार तेस्रो हार बेहोरेपछि नेपालको शीर्ष 4 मा पुग्ने सम्भावना कमजोर मात्र बनेको छैन। टोलीको ब्याटिङ शैली, खेल योजना, टिम संयोजन र तयारीमाथि पनि गम्भीर प्रश्न उठ्न थालेका छन्। यही विषयलाई लिएर अनलाइन खबरले विदेशी भूमिमा खेल्नै सङ्घर्ष, नेपाली टोली लगातार असफल भनेर प्रतीक भट्टको बाइलाइनमा एउटा खबर प्रकाशित गरेको छ। नामिबिया विरुद्धको पछिल्लो हारसँगै नेपालले यो श्रृङ्खलामा लगातार तेस्रो पटक अपेक्षाभन्दा कमजोर ब्याटिङ प्रदर्शन दोहोर्याएको छ। विदेशी कन्डिसनमा बलको स्विङ र सिमको सामना गर्न नसक्ने पुरानै समस्या फेरि सतहमा छताछुल्लो भएको छ। तर समस्या केवल प्राविधिक पक्षमा मात्रै सीमित छैन। अत्याधिक डट बल खेल्ने प्रवृत्ति, दबाव बढेपछि हतारमा खराब सट छनौट गर्ने बानी र ठूलो इनिङ्स खेल्न नसक्ने कमजोरीले नेपाललाई बारम्बार हारतर्फ धकेलिरहेको देखिन्छ। अनलाइन खबरको समाचारमा अगाडि लेखिएको छ, सोमबारको खेलपछि कप्तान रोहित पौडेलले थोरै डट बल खेल्दा दबाव थपिएको प्रतिक्रिया दिए। हुन पनि हो, नेपाली खेलाडी ब्याटिङ गर्न सङ्घर्ष गरिरहेका छन्, त्यो कुरा पछिल्ला 3 खेलमा छर्लङ्गै देखिएको छ। सोमबारको हार नेपालले घरभन्दा बाहिर बेहोरेको लगातार सातौं हार हो। यसले विदेशी कन्डिसनमा खेल्न निकै सङ्घर्ष गरेको कुरा प्रष्टै देखिन्छ। नेपालले विदेशी भूमिमा गएर राम्रो ब्याटिङ गर्नै सकेको छैन। अहिले भइरहेको श्रृङ्खलामा नेपालले सुरुवाती दुई खेलमा 157 रन मात्र बनाउन सक्यो। तेस्रो खेलमा 212 रनको लक्ष्य पछ्याउँदा 3 रनले पराजित हुन पुग्यो। यसअघि नेपालले घरेलु मैदानमा लगातार 8 ओडीआई खेलेको थियो। त्यसमा नेपालले 6वटामा जित निकालेको थियो। त्यसअघि युएईमा भएको ओडीआई श्रृङ्खलामा नेपालले 4वटै खेलमा हार बेहोरेको थियो। लामो समयदेखि समस्याको रूपमा देखिँदै आएको नेपालको ब्याटिङ घरेलु मैदानमा भएको खेलमा राम्रो देखिए पनि बाहिरी कन्डिसनमा पनि ब्याटिङ धराशयी बन्दै गइरहेको छ। खेलाडीहरूलाई अर्धशतक बनाउनै मुस्किल छ। नेपालका लागि पछिल्ला ओडिआईहरूमा सबैभन्दा ठूलो समस्या व्यक्तिगत ठूलो इनिङ्सको अभाव बनेको छ। शीर्ष क्रमका ब्याटरहरूमा राम्रो सुरुवातलाई ठूलो स्कोरमा बदल्न सकिरहेका छैनन् भने मध्यक्रमले पनि जिम्मेवारी लिन सकेका छैनन्। एक दिवसीय क्रिकेटमा कुनै एक ब्याटरले लामो समयसम्म क्रिजमा टिकेर विपक्षीलाई दबावमा राख्नु आवश्यक हुन्छ, तर नेपालका लागि अहिले व्यक्तिगत अर्धशतक नै चुनौती बन्दै गएको छ। 1-2 चौका प्रहार गरेपछि विकेट गुमाउने क्रमले टोलीलाई बारम्बार सङ्कटमा पारिरहेको छ। नेपालको ब्याटिङमा अर्को स्पष्ट कमजोरी डट बलको सङ्ख्या हो। सुरुवात ओभरदेखि नै लगातार डट बल खेल्दा रन रेटमा दबाव बढ्ने, त्यसपछि जोखिमपूर्ण सट प्रहार गर्नुपर्ने अवस्था आउने र त्यसकै क्रममा विकेट गुम्ने क्रम दोहोरिरहेको छ। नेदरल्यान्ड्समा भइरहेको श्रृङ्खलामा हालसम्म सर्वाधिक बनेको व्यक्तिगत स्कोर 45 हो। आसिफ शेखले सोमबारको खेलमा 45 रन बनाए, तर उनले 89 बल खेलेका थिए। त्यसअघि दोस्रो खेलमा आसिफ शेखले 90 बल खेलेर 41 रन बनाए। सोही खेलमा कप्तान रोहित पौडेल 41 र आरिफ शेख 38 रन बनाए। कुशल भुर्तेलले 34 रन बनाए। ओपनरद्वय कुशल भुर्तेल र आसिफले राम्रो सुरुवात दिए पनि मध्यक्रम र त्यसपछि दुवै ब्याट्सम्यानले राम्रो सुरुवात लिएर त्यसलाई ठूलो स्कोरमा परिणत गर्न सकेनन्। उपकप्तान दिपेन्द्र सिंह ऐरीको लय पनि खासै राम्रो देखिँदैन। नेपालले घरेलु मैदानमा धेरै पटक उत्कृष्ट प्रदर्शन गरे पनि युरोपेली कन्डिसनमा पनि उही समस्या दोहोर्याएको छ। यसले नेपालको आगामी यात्रा निकै कठिन बनिरहेको छ। लगातार कमजोर नतिजासँगै टोली चयनमाथि पनि बहस सुरु भएको छ। लामो समयदेखि अपेक्षित प्रदर्शन गर्न नसकेका खेलाडीलाई निरन्तर अवसर दिनु उचित हो या नयाँ विकल्पलाई मौका दिनुपर्छ भन्ने प्रश्न उठ्न थालेको छ। ओपनिङ संयोजन, मध्यक्रमको भूमिका, फिनिसरको अभाव र ब्याटिङ क्रमबारे समेत पुनर्विचार गर्न आवश्यक छ। 15 सदस्यीय टोलीबाट प्लेइङ 11 चयन गर्दा पनि केही रणनीतिक कमजोरी देखिएका छन्। नेपालको हालको टोलीमा वान डाउनमा खेल्न सक्ने 3 खेलाडीहरू छन्। इशान पाण्डे, भीम सार्की र कप्तान रोहित पौडेल सबै 3 नम्बरमा खेल्ने खेलाडी हुन्। इशान बायाँ हाती ब्याटर, भीम ओडीआई विशेषज्ञ ब्याटर भएकाले कसलाई 3 नम्बरमा खेलाउने भन्ने दुविधा पनि देखिन्छ। तेस्रो खेलमा नामिबियासँग इशानले नै 3 नम्बरमा ब्याटिङ गरे। ललित राजवंशीको स्थानमा खेल्ने मौका पाएका भीमले चौथो नम्बरमा ब्याटिङ गरे। भीमबाट 1 रनको मात्र योगदान हुन सक्यो। कप्तान रोहित पौडेल 5 नम्बरमा आएका थिए भने उपकप्तान दिपेन्द्र छैटौँ नम्बरमा आए। ब्याटिङ अर्डर परिवर्तन हुँदा नतिजा पनि फेरिएको देखिएन। 3 जना मात्र मुख्य बलर खेलाएर 8 जना ब्याटर मात्र खेलाउँदा पनि नतिजा परिवर्तन नहुनुले समस्या निकै गहिरो रहेको देखाउँछ। क्रिजमा टिकेर खेल्न सक्ने युवा ओपनर अर्जुन कुमारले हालसम्म 3वटा खेलमा अवसर पाएनन्। टप अर्डर र मिडल अर्डर दुवै अर्डरमा खेल्न सक्ने ब्याटर विनोद भण्डारीले पनि मौका पाएनन्। पूर्व कप्तान खड्काले टिम छनौटमा पनि केही हदसम्म फरक गर्नुपर्ने सुझाव दिन्छन्।
यसै पूर्व प्रशिक्षक एवं सेलेक्टर एलबी छेत्रीले पनि दुई फर्म्याटका लागि खेल्ने नेपाली टोलीमा केही परिवर्तन आवश्यक रहेको औँल्याएका छन्। लेग 2मा नेपाल अझै शीर्ष चारमा दौडबाट भने बाहिरिसकेको छैन, तर अबको चुनौती अङ्क तालिकाभन्दा पनि टोलीभित्रको प्रदर्शन सुधार्नु हो। बाँकी खेलहरूमा ब्याटिङमा आमूल परिवर्तन नगरे शीर्ष चारको सम्भावना मात्र होइन, भविष्यमा अन्तर्राष्ट्रिय प्रतियोगिताप्रतिको विश्वास समेत कमजोर बन्न सक्छ। नेपालसँग अझै अवसर बाँकी छ। त्यो अवसर उपयोग गर्न विदेशी कन्डिसनमा खेल्ने मानसिकता, धैर्य, प्राविधिक तयारी र टिम संयोजनमा ठोस सुधार अपरिहार्य देखिएको छ। अहिलेको ब्याटिङ अवस्था हारभन्दा पनि चिन्ताको विषय नेपालको ब्याटिङ क्षमता बनेको छ, जसले एकदिवसीय क्रिकेटमा प्रतिस्पर्धा गर्न अझै धेरै टाढा रहेको सङ्केत गर्छ। यसले नेपालको आगामी यात्रा अनिश्चित बन्दै गइरहेको छ।